नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप 2565 बुद्ध जयन्ती देशभर मनाइयो। कोरोना भाइरसको संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण बौद्ध धर्मावलम्बीको चौथ्य गुम्बा बिहार लगायतका स्थलमा सीमित बौद्ध धर्मगुरु मात्र बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि मात्र पूरा गरे। आज बुधबार देशभर थप 6714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 6716 जना निको भए। पछिल्लो 24 घण्टामा 145 संक्रमितको मृत्यु। उपराष्ट्रपति नन्दबहादुर पुनले कोरोना भाइरस विरुद्धको खोप अभियानलाई व्यवस्थित रूपमा तीव्र बनाउन सरकारको ध्यानाकर्षण गराए। विश्व शान्तिका अग्रदूत एवं बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको 2565 जन्मजयन्ती तथा किराँती राई सुनुवार लिम्बू समुदायको प्रमुख चाड उभौली पर्व चण्डी पूर्णिमाका अवसरमा आज सन्देश दिँदै उनले कोरोना परीक्षणलाई तीव्र बनाउन र संक्रमितको प्रभावकारी उपचारमा ध्यान दिन गरे आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रमाणिक तथ्य भए पनि अझै कतिपय मुलुकका पाठ्यक्रममा यसबारे गलत कुरा समावेश गरिएको भए सच्याउन ध्यानाकर्षण गराए। मानव जातिकै कारणले खलबलिएको शान्तिलाई मानव जातिकै सचेतना र सचेत प्रयासबाट शान्तिमा परिणत गर्न, शान्तिलाई कायम राख्न र शान्तिलाई दिगो बनाउन सकिने जनाउँदै बुद्ध शान्तितर्फका चिन्तन, आदर्श र उपदेश अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहेको भनाए। महामारी विरुद्ध सरकारले अन्तर्राष्ट्रिय साथ खोजिरहेका बेला राष्ट्र प्रमुखको समेत देखिन थाले सक्रियता। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार एकै दिन दुई छिमेकी मुलुकका समकक्षीसँग खोप उपलब्ध गराउन लिखित र मौखिक आग्रह गरे। नेकपा एमालेबाट निष्कासित नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हेपाहा र कप्चीलाई साथी नबनाउन भगवान गौतम बुद्धले गरेको मार्गदर्शन महत्त्वपूर्ण रहेको बताए। बुद्ध जयन्तीका अवसरमा नेपालले शुभकामना सन्देश जारी गर्दै सही बाटो अवलम्बन गर्दै आफ्नो बाटो निरन्तर अघि बढ्नुपर्ने भनाए। सुदूरपश्चिम प्रदेशमा एमाले माओवादीलाई दिएको समर्थन फिर्ता नलिने, अहिलेको अवस्थामा सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय भएको सांसद अमर साउदले दिए जानकारी। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले कोरोना संक्रमणका नाममा आतंक सृजना गरिरहेको लगाए आरोप। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बिहान बसेको कंग्रेस पदाधिकारी बैठकले कोरोना नियन्त्रण गर्ने भन्दा पनि त्यसकै आडमा राजनीति गर्न खोजेको भन्दै सरकारको गतिविधिप्रति गरे विरोध। नेकपा एमाले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आफ्नो सरकार ढाल्न हस्ताक्षर गर्ने 12 जना नेतालाई आज स्पष्टीकरण पत्र पठायो। विरोध खतिवडा, जीवनराम श्रेष्ठ, घनश्याम भूषाल, सोम प्रसाद पाण्डे, कृष्णलाल महर्जन, छापट रावल, भवानी प्रसाद खपुङ, यज्ञ सुनुवार, सुरेन्द्र पाण्डे, मेटमणि चौधरी, दीपक प्रसाद भट्ट र नारायण खतिवडालाई स्पष्टीकरण सोधियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने भन्ने विवाद भएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्षहरूले एक अर्कालाई स्पष्टीकरण सोधे। अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई 3 दिनभित्र स्पष्टीकरण दिन पत्र काटेकै दिन मंगलबार अर्का अध्यक्ष यादवले पनि ठाकुर सहित उनी पक्षका नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई स्पष्टीकरण सोधे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बुद्ध जयन्ती तथा उभौली पर्वका अवसरमा मुलुक अझै पनि हत्या, हिंसा, अपहरण, मानवाधिकार विरोधी लगायतका घटनाबाट मुक्त हुन नसकेको उल्लेख गर्दै दिगो शान्ति बिना समग्र विकास सम्भव नभएको बताए। कोभिड-19 महामारीको दोस्रो चरणमा रहेको र पहिले भन्दा दोस्रो कैयौँ गुणा भयावह सिद्ध भएको तथा बढ्दो संक्रमणसँगै आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको अभावमा मृत्यु हुनेको संख्या बढेकोमा गरे चिन्ता व्यक्त। नेपाल बार एसोसिएसनले प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणालाई असंवैधानिक निर्णय भन्दै यसको अविलम्ब खारेजीको माग गर्यो। बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ र महासचिव लीलामणि पौडेलले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै संविधानको धारा 76(5) बमोजिम सरकार गठनको प्रक्रिया पूरा नगरी प्रतिनिधि सभा विघटन भएको भन्दै यसले संविधान नै सङ्कटमा परेको बताए। कैलालीमा अस्पताल जाने बिरामीले पनि जिल्ला प्रशासन कार्यालयको पास लिनुपर्ने। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बुधबार यस्तो आदेश जारी गरे। बिरामीका कुरुवा र मलामी जानेले पनि जिल्ला प्रशासन कार्यालयको पास लिनुपर्ने, आदेश उल्लङ्घन गर्नेलाई कानुन अनुसार कारबाही हुने समेत दिए चेतावनी। चिनिया कम्युनिस्ट पार्टी र नेपालका राजनीतिक दलका नेताहरूबीच भर्चुअल छलफल। उपप्रधानमन्त्री ईश्वर पोखरेलले खोप, अक्सिजन जस्ता स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा चिनिया सरकारलाई दिए धन्यवाद। खोप आपूर्तिका लागि सहयोग र समन्वयन गर्न उपप्रधानमन्त्री पोखरेलले गरे आग्रह।
प्रदेश नम्बर 1 का विपक्षी दलहरूले बजेट अधिवेशन आह्वान गर्न गरे माग। आगामी आर्थिक वर्ष 2078-69 को बजेट संसदबाटै ल्याउन माग गर्दै मंगलबार सांसद सचिवालयमा संयुक्त पत्रकार सम्मेलन गरी विपक्षी दलका नेताहरूले अध्यादेशबाट बजेट नल्याउन दिए चेतावनी। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले सञ्चार माध्यममा समाचार प्रकाशित गरेकै आधारमा पत्रकारलाई धम्की नदिन नेपाल सरकारका अधिकारीहरूलाई गर्यो आग्रह। एमनेस्टीले समाचारका विषयमा असहमति रहेमा उचित प्रक्रिया अवलम्ब गर्न र पत्रकारलाई डर र असुरक्षाको वातावरणमा धकेल्ने खालको स्वेच्छाचारी कदम नचाल्न गर्यो अपिल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा आइपुगेका अक्सिजन सिलिन्डर होल्ड नगर्न गर्यो अनुरोध। मन्त्रालयले एक सूचना जारी गर्दै सिलिन्डर होल्ड नगर्न र एक उद्योगका सिलिन्डर अर्कोसँग साटफेर नगर्न अस्पतालहरूलाई निर्देशन दियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताए। नेपालले चीनबाट थप खोपको अपेक्षा राखेको उल्लेख गर्दै चीनसँग विगतमा भएको सहमतिलाई कार्यान्वयन गर्दै अघि बढ्नुपर्ने जरुरी रहेको बताए। अमेरिकाले कोरोना भाइरसको उत्पत्तिबारे पारदर्शी छानबिन गर्न विश्व स्वास्थ्य संगठनलाई गर्यो आग्रह। अमेरिकी स्वास्थ्य मन्त्रीले कोरोनाबारे अर्को चरणको छानबिन पारदर्शी सुनिश्चित गर्न WHOलाई अपिल। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले सन् 2021 को Caribbean Premier League CPL Trinbago Knight राइडर्सबाट खेल्ने। लामिछानेले लगातार चौथो पटक CPL खेल्ने अवसर प्राप्त गरे। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।